कोरोनाको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै भोलिबाट पहाडको सम्पूर्ण पर्यटक प्रवेश बन्द रहने घोषणा जीटीए अध्यक्ष अनित थापाले आज गरेका छन्। 31 जुलाईसम्म उक्त प्रतिबन्ध जारी रहने दावी गर्दै उनले सिलगढी जानेहरूलाई पनि विशेष काम रहे मात्र जाने आह्वान गरेका छन्। यस अतिरिक्त भोलिबाट सिलगढीदेखि कालेबुङ आउने समस्तमा कठोर निगरानी राखिने घोषणा पनि उनले आज गरेका छन्।
र हामीले यो जुन कोभिडको लडाइँमा हामी जिटिएवासी सबै एकमत भएर अहिलेसम्म लडिरहेको छौँ। अनि जुन यो सर्भेलेन्स टिम, हाम्रो समाजहरू, हाम्रो एनजिओजहरू, हाम्रो पुलिस प्रशासन, हेल्थ वर्कर, आइसिडिएस कर्मचारी, आशा कर्मचारी, एएनएमका हाम्रा दिदीबहिनीहरू, सबै सबै हाम्रो जिटिएवासी हामीले यो कोभिड लडाइँमा एकमत भएर लडेर आज हामी कोभिडलाई जित्नमा सक्षम भएको छौँ। तर अझै हामी हेर्दैछौँ, यो कोभिड पिक पोइन्टमा जाँदैछ र धेरै यसको फेरि बढ्ने क्रम अझै तीव्र गति पक्रेको हामीले सबैले दिनदिनै थाहा पाउँदैछौँ। र अझै हामी एकपल्ट चाहिँ हामी यत्रो दिन हामीले सबै मिलेर एकजुट भएर लडाइँ लडेर हामीले पहाडलाई धेरै हदसम्म कोभिडदेखि मुक्त बनाउन हामी सक्षम भएको छौँ। र हामी जुन यो दिनदिनै बढ्ने प्रक्रिया जो सिलगढीमा तपाईँहरूले देख्नुहुन्छ, धेरै यो कोभिड तीव्र गतिले बढ्दै जाँदैछ। अनि सिलगढी हामी र हाम्रो जिटिए धेरै धेरै एकदमै छेउभन्दा छेउ, नजिकभन्दा नजिकको स्थितिमा छ। जतिसक्दो सिलगढी पनि यो कोभिडबाट मुक्ति छिटोभन्दा छिटो पाओस् भन्ने हामी प्रेयर गर्छौँ, प्रार्थना गर्छौँ। यो ह्युमन इस्यु हो। र यसरी हामी आजसम्म जुन यो कोभिड भाइरसदेखि जिटिएवासी धेरै सुरक्षित छौँ र अझै सुरक्षित हुनलाई मैले एउटा स्टेप उठाउनै पर्छ भनेर मैले सोच ठानेको छु। र जुन यो 31 तारिकसम्म गभर्मेन्टको जुलाई र गभर्मेन्टले लकडाउन जुन घोषणा गरेको छ, त्यो घोषणामा जुन जुन लकडाउन सबैले पालन गरिरहेको छ। तर हामी अब दार्जिलिङभित्र त हामीले ओहोरदोहोर गर्दा त हामीलाई प्रब्लम छैन। दार्जिलिङ हाम्रो कालिम्पोङभित्र एकअर्का जिटिए क्षेत्रमा त हामीलाई ओहोरदोहोर गर्दा हामी त्यस्तो प्रब्लम छैन, हामी सुरक्षित छौँ। तर जुन यो टुरिस्टको इस्यु छ हेर्नुहोस्, र टुरिस्ट चाहिँ अब उहाँहरू दार्जिलिङ भनेको सबै घुम्नु आउँछ हो। अब हामी अब टुरिज्म बेसले हामीलाई धेरै हाम्रो जीविका चल्छ, अब टुरिस्टमा हामी धेरै निर्भर छौँ। तर अहिलेसम्म त्यस्तो टुरिस्ट फ्लो भएको छैन, तर पनि कता कता आउने कार्यक्रम हामी देख्दैछौँ। र भोलिदेखि चाहिँ म एटलिस्ट सरकारको जुन नियम छ, 31 जुलाईसम्म जुन यो लकडाउनको घोषणा गरेको छ, 31 जुलाईसम्म चाहिँ म जिटिए क्षेत्रमा चाहिँ टुरिस्ट चाहिँ बन्द गर्ने घोषणा गर्छु। र हेर्नुहोस् हो, अब कतिजनाले चिजले गर्दा लाग्छ, अब हाम्रो क्षेत्र टुरिज्म बेस क्षेत्र हो, तर अब यत्रो हामीले लडाइँ जितिसक्यौँ र यो अन्तिम लडाइँ चाहिँ अब हार्नु हुँदैन, किनभने अहिले कोभिड हेर्नुहोस् पिक पोइन्टमा पुगेको छ। यो एकदमै कोभिडको स्थिति हेर्नुहोस्, हाम्रो चारैतिर हेर्नुहोस्, अहिले इन्डियामै हेर्नुहोस्, वेस्ट बेङ्गलमा हेर्नुहोस्, सबै स्टेटतिर हेर्नुहोस्, एकदमै बढेर यो पिक पोइन्टमा पुगेको छ। र पिक पोइन्टमा गएर हामीले सानो पनि गल्ती गऱ्यौँ भने भोलिको दिनमा हामी पस्ताउँछौँ र पस्ताउनु हामी पस्ताउनु हुँदैन भनेर मैले सोच बनाएको। र सबैले यस चिजलाई हुनु त टिका टिप्पणी हुन्छ होला, तर म एउटा ओहदामा बसेपछि मैले धेरै लामो सोचेर काम गर्नुपर्छ। अहिलेसम्म हामी सबै सर्भेलेन्स कमिटी भयो, मैले भने समाजहरू भयो, जति पनि यो लडाइँमा लड्ने हाम्रो जिटिए क्षेत्रको उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु म। र एटलिस्ट हामी 31 जुलाईसम्म जुन यो गभर्मेन्टले लकडाउन घोषणा गरेको छ, 31 जुलाईसम्म एक्सटेन्ड गरेको छ, र त्यो दिनसम्म चाहिँ म टुरिस्ट जिटिए क्षेत्रमा बन्द गर्ने घोषणा गर्छु। अनि म दार्जिलिङ एसपी अनि कालिम्पोङ एसपीलाई रिक्वेस्ट गर्छु, सिमलबाडीमा प्रशासनिक तौरले एकदमै टाइटभन्दा टाइट प्रकारले बसिदिनुहोस्, किनभने यो तपाईँहरूले आजसम्म जुन प्रकारले योगदान दिनुभएको छ जिटिए क्षेत्रलाई बचाउनको लागि, त्यो साह्रै हामी थ्याङ्कफुल छौँ, धन्यवादी छौँ। र भोलिदेखि कालिम्पोङमा जुन हामीले एन्ट्री पोइन्ट बनाएको छौँ, सिमलबाट हामीले दार्जिलिङ सर्ने एन्ट्री पोइन्ट बनाएको छौँ, यसमा एकदमै कडाभन्दा कडा प्रकारले हामी निगरानी गरेर हामी राख्छौँ। जति पनि हेर्नुहोस्, हाम्रो जिटिए क्षेत्रमा जति पनि सिलगढी जाँदैछन्, एकदमै जरुरी काम परेमा जानुहोस्। हेर्नुहोस्, अहिले घरि आफूले आफूलाई रिस्क लिएर त्यसै अब जली मुडमा कुनै के गर्ने, त्यो अहिले घरि अलिक दिन चाहिँ हामी त्यो चिजलाई हामी पर बसौँ। अब दुख बिमार पर्दा, कोही जरुरी पर्दा, कोही नेसेसिटी हुँदा तपाईँहरू जानुहोस्। र पनि भोलिदेखि चाहिँ कालिम्पोङको हाम्रो स्क्रिनिङ पोइन्ट भयो र खरसाङ दार्जिलिङ पर्ने स्क्रिनिङ पोइन्ट भयो, सिलगढी जाने गाडीलाई पनि एकदमै टाइटभन्दा टाइट प्रकारले हामी स्क्रिनिङ गर्छौँ। किनभने अब यत्रो हामी जितिसकेको छौँ अनि अन्तिममा आएर म लडाइँ हार्नु चाहँदैन र तपाईँहरूलाई रिक्वेस्ट गर्छु म, यसलाई अब सबै मिलेर हेर्नुहोस्, अहिलेसम्म हामीले सबै मिलेर जिटिए क्षेत्र बचाएको छौँ भने अब यो 31 तारिकसम्म हामी यसलाई पालन गरेर हेरौँ र हामीले त्यसपछि के डिसिजन लिनुपर्छ हामी लिनुला। र एटलिस्ट 31 तारिकसम्म जो गभर्मेन्टको नियम, गभर्मेन्टले लकडाउन घोषणा गरेको छ, त्यतिसम्म चाहिँ सुरुमा पनि मैले अब जुन स्थिति थियो त्यो देखेर टुरिस्ट बन्द गरेको थिएँ र गभर्मेन्ट अफ वेस्ट बङ्गाल, सेन्ट्रल गभर्मेन्टले एउटा सबै लकडाउनहरू कतिमा खुल्ने, के खुल्ने, के नखुल्ने प्रायोरिटी, तर हामीले हाम्रो क्षेत्र बचाउनको लागि हामीले एउटा जिटिएको व्यवस्था छ र अटोनोमस व्यवस्था हो र हामीले हाम्रो डिसिजन लिने क्षमता हुनुपर्छ भनेर सोच बनाएर भोलिदेखि चाहिँ हामी एकदमै स्ट्रिक्टली हामी टुरिस्ट बन्द गर्छौँ। अनि म हाम्रो जति पनि टुरिज्म बेस व्यवसाय दाजुभाइहरूलाई पनि म रिक्वेस्ट गर्छु, हेर्नुहोस्, हामी हो दुःख सबलाई छ, तर अलिकति अब अझै दुःख गरौँ र हाम्रो जग्गालाई राम्रो बनाऊँ, बचाउँ र सबै मिली हामी जहिलेसम्म आज हामी यस क्षेत्रलाई बचाउने प्रयासमा गरेर हामी सक्षम भएको छौँ र भोलिको दिनमा तपाईँहरूको सहयोगको अपिल गर्दै म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी हाम्रो जग्गालाई हिजोसम्म जसरी मिलेर लड्यौँ, अझै यो भाइरस नछुङ्गुन्जेल मिलेर लडौँ र 31 तारिकसम्म चाहिँ हामीले यो जुन टुरिस्ट बस्ने मतलब आउने हामी जिटिए क्षेत्रमा घोषणा गरेको छौँ, यसलाई सफल मिलेलाई सफल पारौँ। धन्यवाद।
भारतीय जनता पार्टीको नीति विरुद्ध हिल तृणमूल कङ्ग्रेसले आज कालेबुङको अलगढा क्षेत्रमा व्यापक विरोध प्रदर्शन गरेको छ। हिजो कालेबुङबाट सुरु भएको उक्त विरोध प्रदर्शन आज यहाँको खण्ड 2 अधीनस्थ अलगढा बजारमा सम्पन्न भएको थियो भने जहाँ तृणमूल समर्थकहरूको निकै बाक्लो उपस्थिति रहेको थियो। भाजपा सरकारको गरिब मारा नीतिको विरोध जनाउन नै आफूहरू सडकमा आएको दाबी हिल तृणमूल कङ्ग्रेस नेता छेवाङ भोटियाले आज गरेका छन्।
भारत देशमा भारतीय जनता पार्टीले यो जुन संसारभरि यो महामारी चलिरहेछ एउटा कोरोनाको, र यसले गर्दाखेरि गरिब जनतालाई सेवा गर्नुको साटो तेलको दाम बढाएर, पेट्रोल डिजलको दाम बढाएर जनतालाई जुन हानि भएछ, यसको बङ्गालभरि नै सुश्री ममता ब्यानर्जीको निर्देशमा यो विरोध भइरहेको छ। पहाडमा मात्र होइन, बङ्गालभरि नै सबै हाम्रो जिल्ला जिल्लादेखि ल्याएर पञ्चायत पञ्चायत लेभलमा पनि भारतीय जनता पार्टीको एगेन्स्टमा हामी विरोध गरिरहेका छौँ। यो विरोध गर्नुको कारण के छ भन्दाखेरि नरेन्द्र मोदीको सरकारले देशलाई निजी प्राइभेट कम्पनी बनाएर आज तेलको दाम बढाएर आकाश छुयो। आज यो तेलको दाम कसरी भयो हाम्रो जनताको प्रश्न छ। अनि यो तेलको दाम, पेट्रोल डिजल जति पनि बढाउँदैछ, हामी गरिब जनताको हरेक व्यक्तिको एउटा रेभिन्यूको पैसा हो, यसको पनि हिसाब किताब लेखाजोखा हुनुपर्छ भन्ने एउटा प्रश्न छ भारतीय जनता पार्टीलाई। यो त आज हिजो कालिम्पोङमा भएको थियो यो भारतीय जनता पार्टीको विरोधमा। आज ब्लक 2 अलगढामा आज हामीले विरोध जनाएका छौँ। यस्तै प्रकारले सबै जग्गा नै विरोध भइरहेछ, पहाडमा मात्र होइन, अल ओभर बङ्गालमा यस्तो फ्ल्याग्सहरू ल्याएर टिएमसी पार्टीले भारतीय जनता पार्टीको एगेन्स्टमा विरोध गरिरहेको छौँ।
छ तपाईँहरू?
हामी कास्योङबाट पनि आएको छ है प्रतिनिधिहरू, अनि कमान 5 कमानबाट पनि आएको छ, पेदोङबाट पनि आएको छ है। 40 नम्बर समष्टि यहाँ अलगढाबाट, कालिम्पोङबाट हाम्रो म्युनिसिपालिटी भाइस चेयरम्यान पनि आउनु भएको छ।
विषयवस्तुमा दुई शब्द तपाईँले राखिदिनुहोस्।
यस आजको जुन चाहिँ प्रोग्राम छ है, यो अल इन्डिया तृणमूल कङ्ग्रेसको तर्फबाट बङ्गालभरि नै जुन चाहिँ केन्द्र सरकारको कालो नीति छ र जुन चाहिँ केन्द्र सरकारको गरिब मारा नीति छ, यो गरिब मारा नीतिको विरुद्धमा है, निमुखा जनताको सपोर्टमा, गरिब जनताको विरुद्धमा यो हामीले आवाज उठाउने, हाम्रो पार्टीले आवाज उठाउने, हाम्रो पार्टीको नेत्रीले आवाज उठाउने कार्यक्रम हो। विशेष गरी यो कार्यक्रम चाहिँ के हो भन्दाखेरि जुन प्रकारले आज भारतमा तपाईँको तेलको दाम बढिरहेको छ है, हामीभन्दा एउटा गरिब राज्यहरू, छिमेकी राज्यहरू, भुटानमा होस् चाहे नेपालमा होस् है, चाहे अफगानमा होस्, त्यो एरियामा पनि आज भारतभन्दा कम्ती दाममा तेल पाउँदैछ। तर आज भारत सरकारको जुन चाहिँ प्रकारको ट्याक्स लगाइएको छ है, जुन चाहिँ प्रकारले कर लगाएको छ, त्यो करको हिसाबमा आज जुन प्रकारले एउटा तेलको दाम बढेको छ, आज डिजलको दाम बढ्नु भनेको इन्डियाको इकोनोमीलाई धक्का पर्ने हो। किनभने गाडी घोडा मात्रै डिजलले चल्दैन है। जुन चाहिँ आजको दिनमा हलो जोत्ने प्रथा एकदमै कम्ती भएर गयो, चाहे पहाडमा होस् चाहे मधेसमा होस्। आजको जग्गामा हरेक किसानले हाजिरामा भए पनि एउटा ट्र्याक्टर ल्याएर आफ्नो बारीमा खेती किसान गर्ने काम गर्दैछ। तर आज जुन प्रकारले यो डिजलको दामहरू बढिँदैछ है, यसमा समग्र एउटा तल्लो कास्टको लेबरदेखि लिएर माथिल्लोसम्मकोलाई एउटा प्रब्लम हुँदैछ है, विशेष एउटा यो मुद्दा। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि जुन चाहिँ भारतको सम्पत्ति छ, जुन चाहिँ रेलवे छ है, आज रेलवेलाई प्राइभेटाइजेसन गर्दैछ, कुनै व्यक्ति विशेष कम्पनीलाई उहाँले प्रदान गर्ने काम गर्दैछ र देशको सम्पत्तिलाई यसरी नै एउटा बेच्दै गयो है, यसरी नै टुक्रिँदै गयो, एउटा इन्डिभिजुअललाई दियो भने के चाहिँ प्रब्लम हुन्छ भन्दाखेरि जुन चाहिँ पहिला नै भारतमा रहेको एउटा सञ्चार माध्यम BSNL थियो, आज BSNL को हालत के बनायो र जियोलाई कसरी मोदीले दन्दनादन बनाएर चलाउँदैछ। विशेष गरी यो जुन प्रकारको प्राइभेटाइजेसन हुन्छ, जुन प्रब्लम अहिले BSNL ले भोगिरहेको छ देशभरि र जियो दन्दनादन भएर चलिरहेको छ, आउने दिनमा पनि यो तपाईँको बङ्गाल सरकारले यसको विरोध गरेन भने अथवा हामीले आम जनताले यसको विरोध गरेन भने यो रेलवे पनि भोलिको दिनमा एउटा निजीकरण हुनेछ। र त्यसले गर्दाखेरि यो जुन चाहिँ हाम्रो प्रोग्राम छ, यो एउटा पार्टीको लेभलमा अल इन्डिया तृणमूल कङ्ग्रेसको नेतृत्वमा तपाईँको हाम्रो तपाईँको यो नेसनल कमिटीको डिक्लेयर भएर बङ्गालको हरेक प्रान्तमा, हरेक गल्लीमा, हरेक ब्लकमा यो कार्यक्रम हुनेछ। हिजो हाम्रो कालेबुङमा भयो है, र आज हामीले यहाँ भेला गरेको छौँ है। र विशेष यसको हामीले आज र्याली गरेर एकदमै विरोध प्रदर्शन किन गरेनौँ भन्दाखेरि अहिले कोरोनाको महामारीमा चाहिँ म्याक्सिमम् मान्छेले एउटा सोसल ग्यादरिङ, यो तपाईँको सोसल डिस्टेन्सिङलाई मेन्टेन गर्नुपर्छ। त्यसले गर्दा हामीले आफ्नो आफ्नो एउटा युनिटको लिडरसिपहरूलाई बोलाएर यो धरनाको कार्यक्रम गरेको छौँ। र यो जुन चाहिँ यो धरनाको विरोध प्रदर्शन छ, यो हाम्रो यथावत रहनेछ। र मोदी सरकार र BJP सरकारको जुन चाहिँ एउटा गरिब मारा नीति छ है, यो कुरोलाई, यो जुन चाहिँ गरिब मारा नीति छ, यो कुरोको हामी घोर भर्त्सना गर्छौँ है।
सेफ ड्राइभ सेभ लाइफको चौथो वार्षिक महोत्सव आज कालेबुङमा पनि विशेष रूपले पालन गरियो। मानिसहरूको सुरक्षालाई केन्द्र गर्दै राज्य सरकारले आजकै दिन 2016मा उक्त योजना सुरु गरेका थिए भने सोही योजनाले 4 वर्ष पुरा गरेको अवसरमा आज कालेबुङ जिल्ला पुलिसले विशेष कार्यक्रमबीच उक्त चौथो वर्षगाँठ पालन गरेको थियो।
Save Life campaign, which was started in 2016, आजको दिनमा 8 July 2016 by the Honorable Chief Minister of West Bengal, Ma'am Mamata Banerjee. र चौथो वार्षिक उत्सवमा समस्त दर्शकवृन्दलाई हामी यहाँ स्वागत जनाउँछौँ। र आजको प्रमुख अतिथिको रूपमा र विशेष उपस्थिति रहेको छ District Magistrate Ma'am R. Vimala, IAS, Shri Hari Krishna Pai, IPS, Superintendent of Police, Kalimpong District पनि हामी माझ यहाँ उपस्थित भइसक्नु भएको छ। र आदरणीय दर्शकवृन्द, आजको विशेष कार्यक्रममा समस्त कालिम्पोङवासीलाई हामी यहाँ स्वागत जनाउँछौँ। Additional SP Kalimpong Shri Sheikh Mohammad Azim WBPS पनि हामी माझ हुनुहुन्छ। त्यसरी नै आजको प्रमुख अतिथि District Magistrate Kalimpong District Ma'am R. Vimala IAS is already here with us.
Safe drive. त्यसरी नै हामीमाझ जो आमन्त्रित अतिथिगणहरू हुनुहुन्छ, त्यसरी नै चालक महासङ्घ, उहाँलाई पनि हामी निम्त्याउँछौँ। कालिम्पोङ अल एनजिओज नेटवर्कका सदस्य अध्यक्ष जो उपस्थित यहाँ आउनु हामी देखिरहेको छौँ, उहाँलाई पनि यहाँ मञ्च अघि आएर हामीसँग आइदिने। त्यसरी क्रिस्चियन मोटरसाइकल एसोसिएसन CMA को पनि विशेष रूपमा आज यस कार्यक्रममा उहाँहरू पनि सहभागिता रहनेछ बाइक र्‍यालीमा। We request all the dignitaries to kindly join us.
पेदोङमा भएका विभिन्न हत्याकाण्डमा संलग्न रहेका आरोपीहरूलाई आजसम्म पक्राउ नगरिएको आरोप लगाउँदै कृषक कल्याण सङ्गठनले एउटा ज्ञापन पुलिस अधीक्षकलाई सुम्पिएको छ। कालेबुङ जिल्ला पुलिस अधीक्षकसँगै CID पश्चिम बङ्गाललाई पनि उक्त ज्ञापन दिएको जनाउँदै पेदोङमा भएको एकाधिक हत्याकाण्डहरूमा संलग्न आरोपीहरूलाई चाँडो पक्राउ गर्नुपर्ने माग पनि सङ्गठनका महासचिव विष्णु छेत्रीले आज गरेका छन्।
कालिम्पोङ कृषक कल्याण सङ्गठनले हिजो District Detective Inspector CID West Bengal लगायत सुपरिन्टेन्डेन्ट अफ पुलिस कालिम्पोङलाई हामीले एउटा पत्राचार, एउटा मेमोरेन्डम चढाएको छौँ। विशेष यो पेदोङ क्षेत्रमा लगातार भनौँ एउटा सिरियल तपाईँको हत्या भएको छ, जसमा फुर्बा तेम्बा शेर्पा, उहाँको जहान कुसुम शेर्पा है, जो दोक्यङका छ। सँगसँगै अब एउटा ब्रड तपाईँको डे लाइटमा चन्द्र गुरुङ समरसिङको उहाँको पनि हत्या भयो। जिना प्रधान अहिले आलो नै छ, एउटा भर्खरको एउटा सानो हाम्रो नानी है। त्यहाँदेखि निमा रिन्छेन जसको एउटा मिस्टेरियस मर्डर छ। तर बडा अचम्मको कुरो चाहिँ के छ भन्दाखेरि एउटै जग्गामा यसरी कन्टिन्यू तपाईँको हत्या भएको छ, तर त्यसको हत्याको आरोपीहरूलाई जुन पक्रिनुपर्ने जुन चाहिँ काम, जुन चाहिँ डिपार्टमेन्ट छ, त्यो चाहिँ भइरहेको छैन। र त्यसले गर्दाखेरि एकको बाद एकको बाद एकको बादमा तपाईँको हत्या कन्टिन्यू भएको छ। र अहिले त्यो क्षेत्रमा न पुरै क्षेत्रमा नै एउटा डर र त्रासको माहौल पनि छ, होइन? र कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष स्पेसली जिना हत्याकाण्डदेखि नै यो कुरालाई उठाउँदै आइरहेको हो। र अहिले हालैमा भनेपछि मार्च महिनामा पनि हामीले लकडाउनभन्दा अगाडि हामीले विशेष पेदोङ पुलिसलाई त्यहाँकै पेदोङकै सिभिल सोसाइटी त्यहाँको जति पनि मतलब इन्टेलेक्चुअल उनीहरूलाई लिएर एउटा हामीले डेपुटेसन पनि दिएको थियौँ। र विशेष अब कतिवटा केसहरू चाहिँ तपाईँको CID-लाई ह्यान्डओभर गरेको हुनाले र CID-ले नै अहिले छानबिन गर्दैछ भनेर उहाँले भन्नुभयो। तर लकडाउनको बादमा कतिपय कारणले गर्दा, स्पेसली कोरोनाकै कारणले गर्दा हामीले यसलाई अगाडि बढाउन सकेनौँ। र हिजो चाहिँ हामीले एउटा तपाईँको पत्राचार चाहिँ गरेको छौँ र चाँडोभन्दा चाँडो चाहिँ तपाईँको यो केसको तपाईँको छिनाफाना होस् र जो पनि आरोपीहरू छ उनीहरूमाथि चाहिँ तपाईँको उनीहरूलाई पक्राउ गरेर उनीहरूले जुन सजाय छ, त्यो जुन चाहिँ हत्यामा जुन चाहिँ सजाय तोकेको छ, त्यो सजाय चाहिँ उनीहरूले पाएको हुन्छ, ताकि यो जुन चाहिँ सिरियल किलिङ छ, जुन एउटा डर र त्रासको एउटा माहौल छ, त्यो चाहिँ तपाईँको बन्द हुनुपर्छ। र पुलिसको काम पनि यही नै हो, एउटा शान्ति श्रृङ्खला र मान्छेकोमा त्यो डरको जुन चाहिँ मनमा जुन चाहिँ डर छ त्यसलाई पनि निकाल्नुपर्ने, त्यो चाहिँ एउटा पुलिसको काम पनि भएको हुनाले गर्दाखेरि हामीले आग्रह पनि गरेको छौँ दुइटै डिपार्टमेन्टलाई, ताकि यो चारैवटा केसमा चाहिँ सही छानबिन गरेर यथाशीघ्र तपाईँको यसको निर्गलमा पनि पुग्ने र आरोपीहरूलाई चाहिँ पक्रिनुपर्ने, यो चाहिँ हामीले माग राखेका छौँ।